7 लाख ऋण लागेछ तपाईँको त भन्छन्, 7 लाख ऋण लागेछ। अब त्यो 7 7 7 गरे गरी कोइला तिर्ने होला 7, कोइला तिर्ने होला 7 गर्दा गर्दै त म त बङ्गलङ्गै हार्ट एट्याक आएर पोल्टिएर भाइ। अब त डाक्टरले 50,000 डिपोजिट नहुँदै भर्ना गर्दैन बुटोलमा। अब कति पैसा लाग्छ त भन्दाखेरि अपरेसन गर्न 8 लाखमा आएछ। एक त त्यो 7 लाखले हार्ट एट्याक आएछ, झन् अपरेसन गर्दा 8 लाख भन्छ भाइ। मैले त भाइ सलानी लगाएको थियो, अब 9 दिनको होसमा आम। अब त्यताको 7ले हार्ट एट्याक आएछ, अब यताको 8ले त मलाई साथै लैहाल्छ भन्ने भयो। मैले त सलानी लाएको च्वाट्टै चुडाले भाइ, म त जराक जुरुक उठेँ, मल किन ल्याएको छु यहाँ। म त घर जान्छु, म त घर गएर मर्छु भन्छु। तिनी डाक्टरनीहरूले आछ छोप्या छ, बेडमा पल्टा छ, टोइलेट जान पनि दिन्न भाइ, बेडमा सुता सुतै गर्छ। मेरो बुढोले त अब छोरा मान्छे त कसैसित पनि बोल्न नदिने। अब म एक्लै भए बेला तपाईँ आउनुभयो भने साँझ बुढोले पिट्ठो पारेर पिट्ने, त्योसित किन बोलिस् भनेर।
फेरि धेरै लामो समयपछि दिदीसँग जोडिएका छौँ। आज दिदीसँग रमाइलो कुराकानी हुनेवाला छ। अन्तिम समय हेरेर साथ दिनुहोला। दिदी नमस्कार।
नमस्कार, ढोक दिया भन्ने हो कि
तपाईँको झन् पछि झन् अनुहार चाहिँ तपाईँको उज्यालो हँसिलो देखिन्छ, यो के को राज हो दिदी?
के हो के हो भाइ, म अझै तरुनी हुन्छु र।
तपाईँको यो सबैसँग मिजासिलो तरिकाले हाँस्ने शैली छ नि, यो चाहिँ धेरैजनाले मन पराइदिनु भएको छ, धेरैजनाले तपाईँले राम्रो भन्नुहुन्छ होइन?
हजुर हजुर,
अब फेरि भनिदिनुहोस्, नयाँ दर्शक पनि जो दिन सक्नु भएको हुन्छ, कति वर्ष हुनुभयो तपाईँ?
म 43 वर्ष।
43 वर्ष।
हजुर।
यो वर्षसम्म आइपुग्दाखेरि जीवन के रहेछ भनेर बुझ्नुभयो दिदी?
अब मैले के भन्ने होला फेरि, भरे जीवन के रहेछ भनौँ कि मैले अब मेरो जीवनको कोही सोध्दै नसोध्नु, मेरो ठाउँै छैन, कस्तो छ के भएँ भन्ने त मैले भन्नै सक्दैन।
भन्न सक्नुहुन्न। दुःख पनि भोग्नुभयो, सुख पनि भोग्नुभयो, सङ्घर्ष पनि गर्नुभयो, यहाँसम्म आउनुभयो, रमाइलो पनि गर्नुहुन्छ, गीत पनि गाल्नुहुन्छ होइन दिदी?
कति हो कति दुःख दुःख पीडा अब कष्ट भन्ने त्यो सोध्दै नसोध्नुहोस्। अब त्यो मैले बताएर पनि भ्याउन्न, त्यतिका त्यो कुरा बताउनलाई 7 दिन 7 रात लाग्छ पुरा कहानी सुन्नुभयो भनेपछि। अब सबै सकेर थाकेर अब हाँस्ने बाँच्ने, कसरी बाँच्ने, हाँसेरै बाँच्नुपर्छ, 2 दिन बाँच्ने हो भन्ने हिसाबले म यति हाँस्ने यति रमाइलो गर्ने गर्छु।
ठिक छ। अब तपाईँ अहिले त्यो जीवनका पाटाहरू, तपाईँका दुःख सुखका सङ्घर्षका कुरा गरौँला, थोरै रमाइलोबाटै जाउँ।
हुन्छ।
तपाईँ चाहिँ परदेश पनि जानुभयो होइन?
हजुर, म परदेश पनि गएँ।
कति वर्ष बस्नुभयो परदेश?
म 2 वर्ष कुवेत बसेँ, 2 वर्ष दुबई बसेँ।
हजुर। ओहो, अब देश छोडेर विदेश जानुभयो, अर्काको देशमा काम गर्नको लागि, पक्कै पनि सहज भएर त जानु भएन।
के को सहज भएर जाने हो, बरै सहज भइदिएपछि त किन जान्थे र त्यति टाढा कालीन माली सानो बच्चाहरू छोडेर।
हजुर
अब 4वटा बच्चा थिए, वर्षौदे बच्चा थिए 4वटा, ठ्याक्क 18-18 महिनाको के छोराछोरी सानसाना थिए।
हजुर
अनि अब ठ्याक्कै 4वटा छोराछोरी, कान्छो छोरो पेटमा 2 महिनाको गर्भ हुने बेलै बुढोले ठ्याक्क अर्को बिहा गरेर विपत्ता हुनुभयो। 5-6 वर्ष, 5 वर्षसम्म आउनु भएन। नआउँदाखेरि अब फोन गर्ने यताउता थिएन, उति बेला चिठीको सिस्टम थियो।
हजुर।
अनि आउँदै नआएपछि मैले त्यति बेलासम्म त्यो गाउँमा कसैलाई चिनेको थिइनँ। बिहा गरेर 7 वर्ष मात्रै सँगै बसेँ बुढासित। अनि 7 वर्षपछि घर ल्याएर आएपछि बिचमा 2-3 वर्ष 2.5 वर्ष छोड्दै घर आउँदै गर्ने, तर 1 रुपियाँ पैसा कमाएर नल्याउने के, सधैँभरि अब खाने पिने हिँड्ने त्यस्तो गरेर हिँड्नुहुन्थ्यो।
ए
अनि सानो सानो घर थियो मेरो, त्यो घर यत्रै झुप्डा घर बनाएर छुट्याइदिनु भयो ससुराले, अलि ठाउँमा आउँछ कि छोरो भनेर। अनि के को ठाउँमा आउने हो भाइ, झन् विपत्ता, उतै बुढो त आउला कमाएर आउला कमाएर भन्ने बेला उतै भाँसियो। सानो सानो घर थियो, त्यो घर पनि मेरो एउटा अपाङ्ग छोरो छ, अलि दिमाग पनि छैन त्यसको। घाँस काट्न गएको थिएँ, आउने बेला त बस्ने बास पनि छैन भाइ। एउटा गाई पालेको थिएँ बाहुनको ल्याएर, त्यो सानो बाछी थियो, त्यो नानी थियो गाईको। अनि त्यो गाईलाई जाडो भयो भनेर नलले बारेको थिएँ घर, त्यो नलमा आगो लगाइदिएछ सलै कोरेर। आउने बेला त पकाएर खाने भाँडा पनि छैन भाइ।
अनि लाउने लुगा पनि छैन, एउटा मेक्सी लाएर घाँस काट्न गएको छु कार्तिकको महिनामा, आउने बेला घर छैन। तल एकजना श्रीकान्त बाहुन भन्ने हुनुहुन्थ्यो, बाहुन हो दाई हुनुहुन्थ्यो, उहाँको कपडा पसल थियो। ए गिरा गिरा तेरो घर के भयो, उहाँ त तेरो घर छैन भनेपछि अब मेरो घर छैन भनेपछि कसले लग्यो त मेरो घर? अनि मैले नि ए दाई कसले लग्यो र मेरो घर भनेर भने, कसले लग्ने हो तेरो च्यान, तेरो त घर छैन, आगलाई भयो भने। अब मेरो हात खुट्टा केही पनि लाएन, म घर आउन पनि नसक्ने स्थितिमा भएँ। मैले घाँस सास उहीँ भारी फालेर दुगुर्दै आउँदाखेरि छैन। एकजना पिउन हुनुहुन्छ त्यही गाउँको तिलक दाई, उहाँले जातिबिति रक्सी खानुहुन्थ्यो, एक जर्किन रक्सी त उहाँलाई एकैछिनमा सक्दिने।
सक्दिनँ
अनि सबैले त्यहाँ दाईले भन्नुहुन्थ्यो लन्दने लन्दने भन्थे, गाउँमा रक्सी पारेको थाहा पाएपछि उहाँले घैँटै रित्ताइदिनुहुन्थ्यो। त्यहाँपछि उहाँले आएर यति लामो बाँसको घारा ल्याएर पकाएर खाने भाँडाहरू तिनी यति यति मकैहरू थियो फालिदिनु भयो। अनि फालिदिएपछि मेरो त घर पनि छैन, साइनमा सासू हुनुहुन्छ, सासू बुहारीको बोलचाल छैन। त्यही बेला बुढोले छोडे खाने हेर्नु, त्यो गाउँको मान्छे त्यति बेलासम्म दुईजना अलि ठुल्ठुला मान्छे आएपछि म भित्र लुक्थेँ, सबैले लाहुरेनी लाहुरेनी भन्थे। मान्छे आएपछि त त्यो मान्छे बाटोमा हिँडेपछि त म त सुत्तै भित्र दुगुरिहाल्ने, लुकेर अनुहारै नदेखाउने लाजले।
लाजले।
अनि त्यहाँपछि त्यो घर त्यस्तो भएपछि सबै गाउँको मान्छेहरू जम्मा हुनुभयो। भइसकेपछि मलाई ए लाहुरेनी बाहिर निक्ल्यो, अब यस्तरी लुकेर काम छैन, अब यो घर तिम्रो यस्तै झुप्डा बनाइदिने हो कि अलि राम्रो बनाउने हो कि कस्तो बनाउने हो भनेर भन्ने कुरा भयो। अब झुप्डा त बनाउने हो, मसित एक रुपियाँ पैसा छैन भाइ, अब कहीँबाट लिम्ला भन्नु पनि छैन, नयाँ मान्छे त्यो गाउँमा, अनि के भन्छन् चिनियाको पनि छैन, यो ऋण व्यवहार भन्ने त मलाई अनुभवै छैन, कहाँबाट कोसित ल्याउने हो कसले दिने हो थाहै छैन। अनि एकजना हाम्रो हेड सर हुनुहुन्थ्यो हाई स्कुलको, उहाँ अहिले बेचेर यहाँ लमाइ आउनु भएको छ। उहाँले भन्नुभयो ए केटा काँचो खर काटेर भए पनि यसको झुप्डा बनाइदियो, अनि कहाँ बस्छन् यिनीहरू, अनि सब छै छिमेकीले जति हुन्छ दुई चार माना कपडा लत्ता सबै दियो यसलाई भनेर भन्नुभयो। अनि भनेपछि त्यो श्रीकान्त दाई हुनुहुन्थ्यो, उहाँको बुढीको नाम लक्ष्मी थियो। ए लक्ष्मी यसलाई एक जोड कपडा देल भन्नुभयो। अनि उहाँले मलाई एक जोडा नयाँ थानको कपडा दिनुभयो, ल्याइदिनु भयो, बच्चाहरूलाई छै छिमेकीहरूले सबैले दिए। त्यहाँपछि के भयो कुरा भनेपछि एकजना दाई अरू हुनुहुन्थ्यो, उहाँले फेरि साँझ आउनुभयो। अब लोग्ने मान्छे देख्दै डर लाग्छ भाइ, मलाई बानी लागेको, मेरो बुढोले त अब छोरा मान्छे त कसैसित पनि बोल्न नदिने, अब म एक्लै भए बेला तपाईँ आउनुभयो भने साँझ बुढोले पिठो पारेर पिट्ने, त्योसित किन बोलिस् भनेर, तँलाई डर लागेन छोरा मान्छेसित बोल्न भनेर। कसम हुनु मेरै आफ्नै दाइ भाइ भयो भने मैले त्यहाँ बुढो नभएको बेला त्यसलाई मेरो भाइलाई मैले एक गिलास पानी सोध्न पनि नसक्ने त्यस्तो स्थिति थियो। अब त्यही बानी लाग्यो, बोल्न हुन्न होला छोरा मान्छेसित भन्ने त्यतातिर दिमाग जान्थ्यो र कसैसित नि बोल्न सक्दैन थिएँ। अनि त्यहाँपछि त्यो घर बनाइसकेपछि एकजना दाइले फेरि तिमीलाई सरकारबाट पनि अलिअलि पैसा मिल्छ, अब लाज मानेर हुन्न बहिनी, तिम्रो घर बनाउने टाइम यही हो, दारपात हामी गाउँलेहरूले दिन्छौँ, अनि तिमी माग्न हिँड्न पर्छ भने। भाइ हेर्नुहोस्, अब म माग्न कसको घर जाने होला, धेरै छ यिनी कहानीहरू, मैले नगर्दा भए नगरे भए पनि हुन्थ्यो, तर कुरा सोधिहाल्नु भयो अलिकति भनौँ भनेर। अनि त्यहाँपछि जहाँ जहाँ आइमाईहरू छन् त्यहीँ त्यहीँ माग्न पनि हिँडेँ भाइ म। अनि छोरा मान्छेहरू भएको ठाउँमा लाज लाग्थ्यो मलाई। अनि अलि राम्रो पनि थिएँ त्यति बेला, बैंस पनि थियो। तपाईँको 27 वर्ष 25-26 वर्षको उमेरमा त मैले 4वटा छोराछोरी जन्माएर पनि म हेर्दाखेरि भर्खर बिहा गर्ने लायकको थिएँ कि मेरो सानै 13 वर्षमा बिहा भएपछि त्यति बेला मैले बच्चाहरू पनि लगभग ठुल्ठुला गराइसकेको थिएँ।
ल अब फेरि ठ्याक्कै लाइनमा आउनु भएको छ, बिहे कसरी भएको थियो तपाईँ?
बिहा त के हो के हो भने बिहा त्यस्तो जब बिहा पनि हुन्छ बिहा त लाहुर जाने भनेर के।
लाहुर जाने भन्नु
एकजना दिदी हुनुहुन्थ्यो, त्यो दिदीले अब
सुरुबाट भन्नुहोस् है, तपाईँको बिहे कसरी भयो दिदी?
अरे भाइ मेरो बिहाको कुरै नगर्नुहोस्। एकजना दिदी हुनुहुन्थ्यो, उहाँ इन्डिया जाने आउने गर्नुहुन्थ्यो। अनि उहाँले इन्डिया काम गर्न जाम, तँलाई राम्रो कोठीमा काममा लगाइदिन्छु भन्नुभयो। हुन्छ भने म त्यहाँ घरबाट भागेर निक्लेँ। भागेर निक्लिसकेपछि मेरो मम्मीले पराल थुत्न लाउनु भएको थियो, परालको आँटमा चढेर गोरुलाई हालिदिने। अनि मेरो मम्मीले ए गिरा त कहाँ जाने होस् कहाँ जाने होस् भनेर भनेपछि म जहाँ गयो भने के को मतलब भयो, म जहाँ गयो भने जान्छु भनेर भने। फुइ या तँलाई त्यसले बेच्ली, तँ त्योसित नजा है नानी भनेर भनेपछि बेचे बेच्छन्, यहाँ घर आइजा के नजा भन्दा आएको यो सुपारी साइली भनेर म स्वाट्टै हिँडेँ भाइ। आमालाई त्यस्तो भनेर हिँडेँ। राति एकजना दिदी पर्ने चाहिँ थिइन्, त्यहीँ आएर बस्यौँ। अब मेरो बुढा पनि साँझ त राति त्यहीँ बस्यौँ, साँझ तिनीहरू कता कता गाउँतिर गएको थिए तिनी दिदी र त्यो भिनाजु भएर। अनि त्यो मेरो बुढोसित ठ्याक्कै कुरा गरेर रहेछन्। अर्का दिन बिहान नै हामी त साइनोमा नातामा त अझै दाइ दुई भाना पो पर्छौँ के र, बिहा त गर्नै नहुने। फेरि मिनेटको 1 डिरम लिउँथ्यो। अनि त्यो जब 50 डिरम कति हुन्छ र, 50 मिनट कुरा गर्ने बेला मेरो एक महिनाको सेलरी गइहाल्थ्यो। अनि मलाई दिनमा 10 चोटि फोन गर्न पर्थ्यो। मेरो छोराछोरीले मम्मी हामीलाई बचाउन आउनुहोस् भनेर सासै सासले रुने बेलामा मैले उहाँ अब किन यस्तो भयो, के भयो, के गरौँ, न त म उहाँबाट आउन सक्ने न मैले केही गर्न सक्ने। छिमेकीहरूले पनि तेरो घरमा त रगतको खोला बगेको छ अनि के गर्छिस् भनेर फोन गरिदिने बेलामा मलाई जातिबिति टेन्सन भयो। एक वर्षको कमाइ त मैले त्यही फोनमै सकेँ भाइ, कामै लागेन। अनि बल्ल बल्ल घर निक्लेर आएँ। घर निक्लेर आइसकेपछि छोराछोरीहरूलाई खेर खार पारेँ अनि यतैतिर ल्याएँ। अब त्यो बुढाको सम्पत्ति पनि छोडिदिएँ मैले। आफै कमाएर खाएपछि, आफै कमाएर श्री सम्पत्ति जोडेपछि त सायद मलाई यो बुढाबाट टर्चर हुन्न होला, मैले मेरो छोराछोरीलाई केही सुख दिन सक्छु होला भन्ने त्यस्तो दिमाग आयो। मलाई कसरी धन कमाउने होला र कसरी यसलाई देखाउने होला कमाएर भन्ने मात्रै दिमागमा आयो। अनि आइसकेपछि आएँ फेरि सानसानो एउटा घडेरी ल्याएँ, 50,000 दिएर पास दिनुभयो त्यहाँको मान्छेले, चिनियाको आफन्तीले चाहिँ। अनि फेरि दुबई गएँ। दुबई गएर 2 वर्ष कमाएँ। 2 वर्ष कमाएपछि एकजना मेरो म्याडम हुनुहुन्थ्यो, उहाँले मलाई आउने बेला 25 डिरम पैसा दिनुभयो तलब छोडेर। अब विदेशतिर नआएस् त आफ्नो बच्चासित बसेस् अनि सानसानो बिजनेस सुरु गरेर बसेस् भनेर भनिन् र मैले त्यही पैसाले लगानी लाएर सानो होटल खोल्छु भने भाइ। त्यो होटल त खोले, तपाईँ आउनुहुन्छ, मलाई चिन्याको रक्सी खानुहुन्छ, भयो भाइ पर्दैन। अर्को आउँछ, मैले खान दिएको र मैले चिने आउँछ, चिया बनाएर दे लाउनुहोस् पैसा भन्छ, पर्दैन। अर्को आउँछ, भात मासु ल्यायो पकायो खुवायो, पैसा दिन्छ, पर्दैन भन्यो। त्यस्तै गर्दा गर्दै त 2 वर्षमा त मेरो त 7 लाख ऋण लाग्यो भाइ। कोही फेरि यस्ता आउँछन् 1000 दिन्छन्, 500 दिन्छन्, मैले 1000 भनेर उल्टो 500 थपेर दिने भयो। 2 वर्षमा 7 लाख ऋण लाग्यो। अब त्यो 7 लाख ऋण तिरेरै सकिन्न, होटलबाट पैसै हुन्न, ब्याङ्कमा भएको 4-5 हजार पनि सबै सकिगयो। आज टन्न बेरको कार्टुन हाल्छु, सबै मल चिने मान्छे मात्रै आउँछ, कोहीलाई त्यसै दिने भएँ, कोहीले 1000ले 500ले 1000 भनेर दिने भएँ। कहिले एउटा कुखुरा चल्ला नबेचे मान्छे, मान्छेको अगाडि मुख नदेखाएको मान्छे, नबोले मान्छे त भइगयो के को व्यापार गर्न जानुस्। कमाउने मान्छेले पो त्यहाँ कमाइ भएन भन्छ, ठाउँ ठाउँ चेन्ज गर्दै चेन्ज गर्दै जग्गा जमिन घर बारी किने हुन्छ। मलाई त काना गोरुले औँसिन पुन्ने भने जस्तै चले चल्छ, नचले चल्दैन। म कहाँ जाने अब यहाँभन्दा अन्त मैले चिनेकै छैन, कहीँ गएर केही गर्नै सक्दैन, त्यही भएर बसिरहेको छु भाइ। व्यापार भन्ने कुरा त्यस्तै हो, केही छैन, मैले कमाउन पनि जान्दैन। अब यो होटल गरे 10 वर्ष भयो, 9 लाख ऋण लायो, अझै तिरेर सकेको छैन। अब होटलले कमा भनौँ कि नकमा भनौँ भन्नुहोस् त। अझै मेरो छोराले तिरेर सकेको छैन। अब त्यो सानो यत्रै घडेरी छ, त्यही घडेरी लोनमा राखेको छ, होटल गरेको ऋण तिरेको छ। भात खाएको त्यहीले तिर्ने हो, डिलरमा त्यहीले तिर्ने हो। र महिना महिनामा वर्ष 3 वर्ष 4 वर्ष लाग्छ त्यो 3-4 लाख तिर्नलाई। अब त्यो होटलले कमा भनौँ कि नकमा भनौँ, अब भरि अलिअलि जानेछु।
ए अहिले त तरिका जान्नुभयो।
अब अलिअलि मर्ने बेलामा होर्रो काँक्रा भने चाहिँ अब उपाय पनि सक्यो। अब दिन उमेर पनि गयो, रोगले पनि च्यापो बिरामी भएको भयो, अब सिकेर के काम के, अब त केही छैन।
ल ल ठिक छ। अब फेरि अर्को रमाइलो गेम खेलौँ दिदी।
यसलाई अलि क्लियर गरी भन्नु नि दिदी।
हजुर।
जस्तै म विदेशबाट आएँ, सानो सानो होटल गरेँ, फाइदा होला भन्न, फाइदा के हुन्थ्यो र मैले त हजारलाई 500ले 1000 भन्दै उल्टो 1500 पुर्याएर फिर्ता दिएछु।
अँ अँ
यो अलिकति तपाईँले पहिले भन्नुभएको थियो नि, त्यो किस्साले भन्नु।
तपाईँहरू सोध्नु न त्यसरी, कसरी सोध्नुहुन्छ, के गर्ने रे? होटल गरेर कति पैसा जम्मा गर्नु भएको दिदी आजसम्म भन्नु
ल एकैछिन अफ गरिदिनुहोस् सर। हजुर सर।
होइन?
ल अनि होटेलबाट कति कमाउनुहुन्छ?
कति कमाइयो कति कमाइन्छ भन्ने त सोध्दै नसोध्नुहोस्। अब होटल गरेको अहिले लगभग 8-9 वर्ष भयो भाइ। 9 वर्षमा कति कमाउनु भएको छ दिदी भनेर सोध्नु न बरु।
कति कमाउनु भयो 9 वर्षमा?
कति पनि छैन, 1 रुपियाँ छैन। झन् भएको अलिअलि ब्याङ्कमा राखेको थिएँ 2-2.5 लाख रुपियाँ। अब त्यो 2-2.5 लाख पनि अब तपाईँहरू जस्ता मान्छे आउँछन्, 500को खान्छन्, कति पैसा भयो भन्छु, 500 भन्छु। अब 1000 500कै नोट दिने रहेछन्। मैले त 1000 भनेर त्यहीमा 500 थप्दै दिँदै गरेँ। अब कोही इमान्दारीले त किन धेरै दिनुभएको छ त भन्छन्, फिर्ता पनि दिन्छन्। कोहीले त गजामा हालेर ल नमस्कार दिदी, रमाइलो हुनुहुने रहेछ दिदी, फेरि फेरि आउँछौँ, फेरि भेटौँला है दिदी, कस्तो आँखामा हाले नबिर्सिने जस्तो हुनुहुने रहेछ दिदी, तपाईँ त राम्रो हुनुहुने रहेछ भन्छन्। म मक्क पर्ने। अब त्यो 500 हो कि 1000 हो पैसै नचिन्ने। अब त्यस्तो गरेर अलिअलि भएको ब्याङ्कमा भएको 2-2.5 लाख रुपियाँ नि खत्रक्कै सके भाइ। अनि अब ऋण डिलरमा पनि 1-1.5 कति भयो पैसा भन्दा यसो हो नि पैसा दिने न कति छ र तपाईँको 1 लाख छ 1.5 लाख छ भन्छन्। रासन दोकानमा पनि के भन्छन् 40,000 50,000 भयो तपाईँको भन्छन्। अब ब्याङ्कमा भएको पनि रित्तिको, होटल गरेर 1 रुपियाँ हुँदा पनि भएन, बचाउन पनि सकेन। अनि लास्टमा त्यही सानो घडेरी लोन राखेर तिरेँ भाइ। अब होटल गरिराखेको छु, फाइदा भनौँ कि नफाइदा भनौँ, म त अब त्यस्तै काना गोरुलाई औँसी न पुन्नी भने जस्तै अब कहीँ जान पनि सकेको छैन, छोड्न पनि सकेको छैन। अब एकैचोटि यताउता सब ऋणहरू सब छोराहरूले हिसाब गर्ने बेला त सानो साना छोराछोरी छन्, 7 लाख ऋण लागेछ तपाईँको त भन्छन्। 7 लाख ऋण लाग्यो त अब त्यो 7 7 7 गरे गरी कोहीलाई तिर्ने होला 7, कोहीलाई तिर्ने होला 7 गर्दा गर्दै त म त बङ्गलङ्गै हार्ट एट्याक आएर पोल्टिएर भाइ। अब त डाक्टरले 50,000 डिपोजिट नहुँदै भर्ना गर्दैन बुटोलमा। अब कति पैसा लाग्छ त भन्दाखेरि अपरेसन गर्न 8 लाखमा आएछ। एक त त्यो 7 लाखले हार्ट एट्याक आएछ, झन् अपरेसन गर्दा 8 लाख भन्छ भाइ। मैले त भाइ सलानी लगाएको थियो, अब 9 दिनको होसमा आम। अब त्यताको 7ले हार्ट एट्याक आएछ, अब यताको 8ले त मलाई स्वात्तै लैहाल्छ भन्ने भयो। मैले त सलानी लाएको च्वाट्टै चुडाले भाइ, म त जराक जुरुक उठेँ, मलाई किन ल्याएको छु यहाँ, म त घर जान्छु, म त घर गएर मर्छु भन्छु। तिनी डाक्टरनीहरूले आछ छोप्या छ, बेडमा पल्टा छ, टोइलेट जान पनि दिन्न भाइ, बेडमा सुता सुतै गर्छ। अब किन मलाई टोइलेट जान नदिनु भने त तपाईँको मुटुको धड्कन त जम्मा 20% मात्रै धड्क्या छ, तपाईँ त झर्नै हुन्न, हार्ट एट्याक आएको मान्छे बन्या छ। म जुरुक्क उठ्छु, छोप्या छ पल्टा छ, मलाई जति रिस उठ्यो। एउटा डाक्टर आयो च्याप्पै समाते यति, तपाईँले फ्रीमा औषधि गर्नुहुन्छ मलाई, म 6 महिना बस्छु। उता 7 लाख ऋण लाएर मलाई हार्ट एट्याक आयो, अब यता 8 लाख भन्नुहुन्छ। मेरो पैसा दिने मान्छे कोही पनि छैन। अपरेसन गर्नलाई पैसा खोजेर आउँछौँ भनेर दिदीको छोरी यता दाङतिर आएको 6-7 दिन भएको फर्केर जान्न।
हजुर।
अब केले औषधि खाने हो, म त मान्दै मानेन। हेर्नुहोस्, तपाईँहरूले फ्रीमा मलाई औषधि गर्नुहुन्छ भने म 10 दिन होइन, म 6 महिना बस्छु। मेरो छोरो यत्रै छोरो छ, त्यसले दिनभरि सिमेन्ट फ्याक्ट्रीमा काम गरेर साँझ खर्च लिएर मेरो खाने स्थिति छ। मलाई कसले पैसा हालिदिन्छ? बरु म मरेँ भने त मेरो छोराछोरी बस्ने बास्ता होला, म एउटा सिङ्गल ज्यान मात्रै जान्छु। अनि मेरो त भोलि छोराछोरी रोडमा हात थाप्ने हुन्छन्। अब कसले दियोस् भाइ मलाई ऋण, त्यत्रो पैसा कसले हालिदियोस् मलाई? अब न छोरा कमाउने न बुढाले कमाएर दिने। अब कुन त यत्रै जग्गा छ त्यो चौडाको थला जत्रै, त्यही भने अब बिक्छ कि भनेर छप छप गरा खोज्दै हिँड्नु भएको छ। मेरो एकजना दिदी भिनाजु हुनुहुन्थ्यो आफ्नो भन्ने यहाँ। अब पैसा टन्न भएपछि त भोलि कमाएर दिला, यसको यही बेचेर भयो भने असुल गरौँला भन्ने हिसाबले मेरो अपरेसन पनि सायद भइहाल्थ्यो होला। अब त्यही बेच्ने गरा खोजेखान्, त्यो जग्गा फेरि कतिमा बेच्ने त भन्दाखेरि त ल नानी 9 लाख भनेको छ जग्गालाई, 9 लाखमा बेचिदिनलाई हामीले त भन्नुहुन्छ भिनाजुले। अब 8 लाख मलाई त्यो अपरेसन गर्नेले डाक्टरले लैहाल्छ, 1 लाख मलाई त्यहाँ हेर्न जानेले खाइहाल्छ, मेरो के बच्यो त? म त त्यही के अरे जोगी नाचो घिन्ता फत्ता भने जस्तै म त न घर न द्वारको भइहाल्छु भनेर बरु म मऱ्यो भने मेरो एक्लै सिङ्गल ज्यान मर्छ, यत्रै चौडाको थलो जत्रै भए नि जग्गा त भयो भने त मेरो छोरछोरीले झुप्रा हालेर बस्लान् भने भाइ। अनि त्यहाँबाट यो सलानी चुडालेर आएँ। डाक्टरले डिस्चार्ज त दियो भाइ, डिस्चार्ज दिने बेला त 90,000 तिरेर बल्ल जानुहोस् भन्छ, गोजामा 5 रुपियाँ छैन, अब के तिर्ने हो त्यो 90,000? अब मैले केही गर्दैन, अब दबाई पनि खान्न, यो पैसा पनि तिर्दैन, मसित छैन। पैसा तिर्न नसक्ने भएपछि तपाईँ ओछिनमा सुत्नुहोस्, तपाईँको आफ्नो मान्छे पैसाको जुगाड गर्न जानुभएको छ, आउनुहुन्छ। फोन गरेर सोध्ने बेला त अरू केही उपाय लाइन नानी, तिम्रो त्यही जग्गा छ, तिमीले आफै कमाएको हो, पछि तिम्रो ज्यान बाँचेस् त यस्तो जग्गा कमाइहाल्छौ, यही बेच्न पर्यो, 9 लाख भन्छ, के गर्ने हो भने। मलाई जति बिति टेन्सन भयो भाइ। मैले म मरे पनि मर्छु, म औषधि खान्न, पहिले यहाँ डिस्चार्ज गर्ने पैसा पठाइदिनुहोस् भने। यहाँबाट दिदीले कता कतासम्मबाट पैसा पठाइदिनु भयो, 1 लाख रुपियाँ। पहिले 50,000 डिपोजिट गरेर 1 लाखको त्यहाँ तिरेर म घर आएँ। यति छ भाइ औषधि, त्यो औषधि मैले कति खाने? अब मलाई त्यही 7 र 8 मात्रै दिमागमा घुम्ने, औषधि खाने त मैले बिर्सिहाल्छु। मलाई उठ्यो रिस, मैले औषधि सौषधि जा खल्ली बल्ली भाडमा जाओस्, खान्न, मरे मर्छु भन्ने भयो, फालिदिएँ। फालिदिएर पूजापाठ गर्नेतिर लागेँ। हेर्नु भाइ, यता सुबा देउराली देवी मातालाई सम्झे, म त्यहाँ जान्छु, म त्यहाँ गएपछि ठिक हुन्छु भन्ने मेरो दिमागमा एकदमै आयो भाइ। आइसकेपछि म त्यहाँ गएँ। त्यहाँ गएर म यति आँसु आयो, यति आँसु आयो, म चिच्चाइ चिच्चाइ रोएँ। अब केटाकेटीले फेरि आमा त मर्ने हो भनेको छ, छोरी छ मेरो, छोरीले राम्रा लुगा लाएर लया छ, मेरो मम्मीले मुटुको रोग छ सर, भित्र जान।